मेरा साथीहरू, मेरा सब्सक्राइबरहरू, मेरो फ्यामिली, मेरो आफन्तहरू सबैलाई भनेको एकदमै चाहिँ राम्रो तपाईँहरूले चाहिँ सोचेको मनोकाङ्क्षा पुरा भएको सबैलाई पुरा गर्नुहुन्छ। यो चाहिँ भनेको पाथिभरा माता चाहिँ यहाँनिर हुनुहुन्छ। यी हेर्नुहोस् उहाँले नि पाथिभरा माता, पाथिभरा माताको लागि चाहिँ अझै पनि तपाईँले विशेष भनेको विषयमा चाहिँ जानकारी गर्नु छ भने पाथिभरा माता यहाँनिर हुन्छ। यसरी चाहिँ भनेको यहाँ चाहिँ भनेको चौरीहरू यो चाहिँ चढाउनु छ, बलि देखाउने ठाउँहरू पनि देखाउने तपाईँले होइन पाथिभरा माताको यो। गुड मर्निङ एभ्रिबडी। आज चाहिँ विशेष गरेर के छ भन्दाखेरि भनेको पाथिभरा माताको चाहिँ दर्शन गर्नुको लागि चाहिँ अहिले बिहानको ठ्याक्क 4 बजेको छ। 4 बजेकै टाइममा यसरी चाहिँ हामी चाहिँ लगभग परोस् आमा हिँड्नु, यो तपाईँ 75 वर्षमा यसरी हिँड्नु सक्नुहुन्छ भने तपाईँ भनेको 105 वर्षलाई भन्नै पर्दैन। 100% आमा
त्यत्रो वर्ष त हिँडिँदैन होला हौ।
हिँड्नुहुन्छ, हिँड्नुहुन्छ आमा, सकिन्छ बिस्तारै। बिहानको ठ्याक्क चाहिँ भनेको 5:30 भएछ होइन, 5:30 बजेतिर भनेको यहाँ हेर्नुहोस् है। यसरी चाहिँ हामी ठ्याक्कै यो पाथिभरा मन्दिर जाने बाटो घामहरू ठ्याक्कै यहाँनिर पुग्दो रहेछ कि उकालोमा हेर्नुहोस् है, ठ्याक्क घाम 5:30 बजिरहेछ, यहाँ घाम लागिसक्यो कि यस्तो छ त है। केटाहरू त्यो उता तल देखियो नि, त्यो तमर नदी त्यो तल त्यो उतापट्टि म्यानमा त्यहाँनिर त तमर देखियो, उताबाट डाँडा काँडाहरू त लगभग तुवालो तुवालो चाहिँ उहाँ मेम्बर हुनुहुँदो। यता फाइनलका यताउति यहाँतिर हेर्नु त यस्तो बवाल ठाउँ छ पाथिभराको लगभग माथि यहाँ चाहिँ यस्तो छ हेर्नुहोस् है। यतापट्टि हेर्नु त डाँडा काँडाहरू यस्तो बवाल डाँडाहरू चाहिँ एकदम घामले टल्क टल्किरहेको छ। यसो हेर्नुहोस् हिमालहरू ट्याक्कै हिमालको माथि सबभन्दा यहाँभन्दा माथि भनेको कुनै पनि उनै छैन कि। यतापट्टि यो सबभन्दा उतापट्टि डाँडा हेर्नु त यस्तो हिमालहरू बवाल बवाल ठाउँहरू छ होइन। यो चाहिँ अब पाथिभरा लगभग हामी मन्दिर पुग्नु पुग्नु लागिसकेको छ। यतापट्टि हेर्नुहोस् है, यतापट्टि बवाल छ, यतापट्टि हेर्नुहोस् यहाँनिर चाहिँ सबै धर्मशालाहरू चाहिँ बस्नको लागि चाहिँ उपयुक्त भएका ठाउँ। उतापट्टि डाँडाहरू हेर्नु त यिनीहरू सबै यस्तो खुलेको छ हेर्नुहोस् यताबाट हेर्नुहोस् उता त्यो जुन चाहिँ हिउँ देखिएछ नि त्यो कञ्चनजङ्घा हिमाल भन्ने त्यहाँनिर हो कि। कञ्चनजङ्घा हिमाल र उतापट्टि त्यो हिउँ भएको ठाउँमा भनेको त अलिकति जुम गरेर देखाउँदा देखाएको थियो। यो चाहिँ कञ्चनमा हेर्नु यो सबै डाँडा काँडाहरू यस्तो छ, यस्तो छ बवाल, यस्तो बवाल गाइस, हेर्नै पर्ने ठाउँहरू। यहाँ त यतापट्टि हेर्नु, यतापट्टि घाम यतापट्टि ठ्याक्क लाएर यस्तो हेर्नु त बवाल छ क्या यतातिर। आमा खतरा ठाउँ छ कि यतापट्टि। यो धर्मशाला हो, यो चाहिँ भनेको पाथिभराको धर्मशाला। यतापट्टि यो डाँडाहरू यहाँभन्दा यस्तो ठाउँ छ कि मौसम पनि यस्तो खतरा खुलेको छ कुरै छोडिदिनु। यतिखेर भनेको गेट आइसक्यो। यतापट्टि त विश्राम गर्ने ठाउँ, यतापट्टिको विश्राम गर्ने ठाउँ हो। यतापट्टि केटाहरूले चाहिँ भनेको धर्म यतापट्टि सबै लाएर उनीहरू चाहिँ पूजाहरूको एकदम चाहिँ गर्न लागिसकेको छ। हेर्नुहोस् है यतापट्टि दिनेश सर हेलो, उहाँले चाहिँ भनेको अर्को त्यो देवेन्द्र सरले चाहिँ यहाँनिर चाहिँ उनीहरूको पूजा गर्न सुरु गरिसक्नु भएको छ। किन भन्दा यो चाहिँ गेट लागिसकेको छ, त्यहाँबाट पूजा सुरु भइसकेको छ। यतापट्टि हेर्नुहोस् है सबै उतापट्टि हिमालहरू पनि टक्क दामी देखिरहेको छ। यो गेटको त्यहाँनिर ठाउँ हो। अब तपाईँ बाटोमा हेर्दै ल चाहिँ प्रार्थना गर्नुको लागि चाहिँ हामी चाहिँ यिनीहरूको मन्दिरको लगभग चाहिँ एरियामा छोड्दै यता बिचमा सबै चाहिँ घन्टाहरू चाहिँ भइरहेको छन् है। केटाहरूले चाहिँ भनेको यसो पूजाआजा गर्न गइरहेको छन्। ल यतापट्टि उताबाट आइरहेको छन्। पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता। हामी चाहिँ सिधै अगाडि अगाडि चाहिँ गइरहेको छ होइन। यतातिर चाहिँ जम्मै चाहिँ घन्टे बाटोमा चाहिँ जय श्री पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता के, पाथिभरा माता के। केटाहरू अगाडि हिँडिरहेको छ। यतातिर धर्मशालाहरू छ। यतातिर अगाडि हेर्नु त हिमालहरू यस्तो टक्क यस्तो खतरा फुलहरू, यो चाहिँ भर्खरै फुल्न कोही बेला पलाइरहेको फुलहरू चाहिँ घामले त्यति राम्रो चाहिँ देखिरहेको छैन। यो बिचमा त यस्तो छ सबै बाटोमाहरू चाहिँ घन्टाहरू चाहिँ सबै चाहिँ झुन्डाइरहेको छ। अब त्यसपछि हामी अब यतापट्टि जान्छौँ। यतापट्टि हेर्नुहोस् सबै चाहिँ फुलहरू फुल्ने तयारीमा छ क्या। त्यहाँनिर चाहिँ धर्मशाला पनि बनाइरहेको रहेछ। यतापट्टि फुलहरू चाहिँ भर्खर चाहिँ फुल्ने टाइमहरू चाहिँ भइरहेको छ। हेर्नुहोस् यो चाहिँ सबै यो फुलहरू नै हो कि एकदम फाँट फुलहरू। उतापट्टि हेर्नु डाँडा काँडाहरू यस्तो बवाल ठाउँ छ हेर्नु, यस्तो खतरा छ क्या यतातिर। यतातिर सबै डाँडाहरू, उतापट्टि कञ्चनजङ्घा हिमालहरू, बिच बाटोमा हिँड्ने बाटोहरूमा चाहिँ यस्ता ट्र्याक बनाइदिएछ जम्मै। यतापट्टि हिँड्ने यतापट्टि सबै चाहिँ भनेको फुलहरू। अनि यतापट्टि हो।
हामी हिँडेर
ल
हजुर
पाथिभरा माको
नमस्कार, इपिया भ्लग रहेछ हाम्रो दोस्तको चाहिँ एकदम राम्रो।
हजुरको शुभ नाम नकुल र कहाँदेखि आउनुभएको हजुर चाहिँ?
मेरो चाहिँ नकुल दाई हो। हामी उदयपुर जिल्ला गाईघाट बगा त्रिनुका नगरपालिका वार्ड नम्बर 4बाट आएको।
उदयपुरदेखि आउनुभएको। हजुर
हामी देख्नु पायौँ, उहाँलाई पनि म फलो गर्नेछु, सब्सक्राइब गर्नेछु।
हस् त, यहाँभन्दा अगाडि आउनु भएको थियो आउनु भएको थिएन हजुर चाहिँ?
एकदम। यहाँ आएको छचोटि भयो एकदम पाथिभरा माताको दर्शन गर्ने छचोटि भयो, उहाँलाई सम्झेर एकदम सोचे आँटेको काम पुरा भइरहेछ एकदम एकदम अझै पनि।
भनेको तपाईँको चाहिँ सोचेको चाहिँ पुरा भइरहेको छ, अझै पनि पुरा होस्, हवस् त, शुभकामना है त। हस् त, धन्यवाद।
ल thank you thank you thank you.
यहाँ चाहिँ सबै साथीहरूले चाहिँ पूजाहरू गरिराख्नु भएको छ। हेलो नमस्कार, कहाँदेखि आउनुभयो हजुर चाहिँ?
हेलो नमस्कार, म जुम्ला जिल्ला।
ए जुम्लादेखि आउनुभयो?
हजुर,
अलि यतापट्टि हेर्नु। हजुरको शुभ नाम?
मदन धिताल, सिला गाउँपालिका 2।
मदन धिताल। हजुर, यहाँभन्दा अगाडि आउनुभएको थियो कि थिएन?
नै फर्स्ट टाइम आएको यता।
फर्स्ट टाइम आउनुभएको।
हजुर,
हजुर, तपाईँ यहाँ चाहिँ पाथिभरा चाहिँ आउनुको मेन उद्देश्य चाहिँ के थियो त?
एउटा भाकल गरेको छु, भाकल अनुसारै पुरा भएपछि म चाहिँ फेरि चाहिँ आउने चाहिँ आश गरिरहेको छु।
ए एउटा अहिले भाकल गर्न आउनुभएको।
हजुर,
हस् त, धन्यवाद, तपाईँको भाकल पुरा होस् है त। हस् त, धन्यवाद।
ल धन्यवाद।
यतापट्टि सबै यहाँभन्दा ठुलो भनेको यो कस्तो भनेको ठ्याक्क लगाएर भनेको यतापट्टि सबै डाँडाहरू छ कि यतापट्टि तपाईँको यो यहाँ चाहिँ माथि घाम लागेको छ, त्यहाँ चाहिँ भनेको अलिकति घाम लागिरहेको छैन कि कतिको बेसमा, त्यही भएर अलिकति अँध्यारो अँध्यारो टाइपको आएको होइन। यो त एकदम चाहिँ राम्रो छ। अब उहाँहरूले चाहिँ भनेको हाम्रो चाहिँ साथीहरूले पनि यहाँनिर चाहिँ पूजाआजा पनि यहाँनिर गर्दै हुनुहुन्छ होइन, मन्दिरमा पूजा गरिरहेको छ।
हेलो गाइस, हामी पूजा मनको इच्छा पुरा होस्।
किन भन्दा मैले अघि तपाईँलाई भनिसकेको छु, किन भन्दा मैले चाहिँ पूजा गर्न चाहिँ भनेको नमिल्ने रहेछ होइन।
पाथिभरा माता मेरो रक्षा गरून्।
किनभने चाहिँ मेरो चाहिँ मिसेस चाहिँ प्रेग्नेन्ट भएको मान्छेले भनेको तपाईँले चाहिँ खासै भनेको पूजा गर्न मिल्नु हुँदो रहेछ।
हाई गाइस, मनको इच्छा पुरा हुन्छ।
त्यही भएर चाहिँ भनेको साथीहरूले चाहिँ भनेको पूजाहरू चाहिँ एकदम चाहिँ गरिरहेको छ। यसरी चाहिँ पूजा गरिराख्नु भएको छ उहाँहरूले चाहिँ भनेको एकदमै विधि विधान पुगाएर चाहिँ भनेको उहाँहरूले चाहिँ पूजा गरिराख्नु भएको छ होइन। अब यहाँ चाहिँ टिका चाहिँ आफै लगाउनु पर्ने हो कि के गर्नु? यहाँ खासै हुन्छ यहाँ पाथिभरा माता यहाँनिर हुन्छ है। यसो हेर्नुहोस् है, यहाँ पाथिभरा मातालाई यहाँनिर हुन्छ। पाथिभरा बिचमा भित्र गएको छ कि छैन?
छैन गएको, अब जाने एकछिनमा।
ल भित्र जानुपर्छ। यता भनेको सबै पाथिभरा म्यान माता भनेको चाहिँ भित्र हुनुहुँदो रहेछ। सबै यो एरिया भनेको धार्मिक एरियामा भएका सबै हुनुहुन्छ। उहाँहरूले चाहिँ पूजा मजाले गरेर राख्नु। यस्तो चाहिँ भनेको तपाईँहरूले केही चढाउनु पऱ्यो, कलशहरू चाहिँ के गर्नु पऱ्यो भनेपछि चाहिँ यसरी हुन्छ कि। अब त्यसपछि यहाँनिर चाहिँ भनेको यसरी चाहिँ पूजा गरेर राख्नुहुन्छ उहाँहरूले पनि पुरै विधि विधानहरू। पाथिभरा माता यहाँ रहेछ ल। तपाईँहरूको सोचेको सबैजनाको पुरा होस् है साथीहरू। तपाईँहरूले जे जे सोचेर तपाईँहरूले भनेको पाथिभरा मातामा आउनु भएको छ, आउनु भएको छैन भने पनि तपाईँले भनेको मैले यहाँबाट तपाईँहरू सबैजनाको चाहिँ मैले यहाँबाट म पुकार गरिदिन्छु कि पाथिभरा माताले तपाईँको एकदम सबैको रक्षा गरून्, पाथिभरा माताले तपाईँको सोचेको मनोकाङ्क्षाहरू चाहिँ पुरा गरिदिउन् भन्ने कुरा म तपाईँहरूलाई चाहिँ व्यक्त गरिदिन्छु। हजुर गुरु यहाँको गुरु हुन्छ हजुर है। सम्पूर्ण साथीहरू तपाईँलाई त म फेरि पनि यहाँ चाहिँ किन आएँ भने चाहिँ मेरो मनमा चाहिँ एकदम म खुसी किन भएछु भने चाहिँ तपाईँहरूले भनेको कतिजना साथीहरू चाहिँ यहाँ पाथिभरामा चाहिँ आउन सक्नु भएको छैन, कुनै विविध कारणले गर्दा, कार्य व्यस्तता कारणले, केही कारणले आउन सक्नु भएको छैन। तपाईँले मलाई प्रश्न के भने तपाईँले पाथिभरा मातालाई चाहिँ यतिसम्म रक्षा गरौँ कि तपाईँको भनेको सोचेको कुरा भनेको सम्पूर्ण साथीहरूको चाहिँ भनेको एकदमै मनोकाङ्क्षाहरू पुरा होस्। पाथिभरा माताले चाहिँ भनेको तपाईँ सम्पूर्णको लागि एकदम रक्षा गरून्। पाथिभरा माता भनेको तपाईँको भनेको धेरै चाहिँ भनेको सबैभन्दा उच्च स्थानमा हुनुहुन्छ। पाथिभरा माताले भनेको सोचेको कुरा मनोकाङ्क्षाहरू चाहिँ सबै कुरा चाहिँ पाथिभरा माताले चाहिँ पुरा गरिदिनुहुन्छ। उहाँ नै यो पाथिभरा माता, पाथिभरा माताले सम्पूर्ण मेरा साथीहरू, मेरा सब्सक्राइबरहरू, मेरो फ्यामिली, मेरो आफन्तहरू सबैलाई भनेको एकदमै चाहिँ राम्रो तपाईँहरूले चाहिँ सोचेको मनोकाङ्क्षा पुरा भएको सबै पुरा गर्नुहुन्छ। यो चाहिँ भनेको पाथिभरा माता चाहिँ यहाँनिर हुनुहुन्छ। यी हेर्नुहोस् उहाँ नै पाथिभरा माता। पाथिभरा माताको लागि चाहिँ अझै पनि तपाईँले विशेष भनेको विषयमा जानकारी गर्नु छ भनेको पाथिभरा माता यहाँनिर हुन्छ। यसरी चाहिँ भनेको यहाँ चाहिँ भनेको चौरीहरू यो चाहिँ चढाउनु छ, बलि देखाउने ठाउँहरू पनि देखाएँ तपाईँलाई होइन। पाथिभरा माताको यो पनि सबै पाथिभरा माताहरू नै हुनुहुन्छ, यतातिर सबै हुनुहुन्छ, यतातिर हुनुहुन्छ हेर्नुहोस् है।
यो माथि यो माथि यो माथि फोटो मात्रै राखेको फोटो राखेको थियौँ।
मैले खासै यहाँ चाहिँ पाथिभरा मन्दिरमा आएर मैले तपाईँ किन पूजा गरेन भन्ने कुरा चाहिँ भनेको मेरो मिसेस चाहिँ प्रेग्नेन्ट थियो, त्यस कारणले भएन हुँदैन भन्नुभएको थियो गुरुले चाहिँ। तपाईँको गुरुकै मुखबाट सुनौँ है त। गुरु यहाँ चाहिँ गुरु नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते नमस्ते, हजुर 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 हजुर।
हजुरको शुभ नाम?
युवनाथ भट्टराई।
युवनाथ भट्टराई। हजुर, तपाईँ मैले खासै तपाईँसँग के सोध्न खोजेको भन्दाखेरि अन्त धेरैजना साथीहरूले चाहिँ मलाई चाहिँ भन्न सक्नुहुन्छ पाथिभरा जानुभयो तपाईँले पूजा किन गर्नुभयो भन्नु खोज्नुहुन्छ।
हजुर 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 हजुर
पूजा कस्तो कस्तो अवस्थामा चाहिँ कसले पाथिभरामा गर्न मिल्दैन?
हजुर। भनेको अब कुनैको बुवा खसेको हुन्छ, कुनैको आमा खसेको हुन्छ, अब कुनैको त्यस्तै खसेको हुन्छ, कुनैको अब तपाईँको त्यस्तै त्यस्तै कुनै अब
हजुर हजुर, जस्तै प्रेग्नेन्ट भएको चाहिँ भनेको मिसेसहरू प्रेग्नेन्ट भएको बेलामा त्यस्तो बेलामा चाहिँ त्यो पूजा गर्न मिल्दैन होइन?
हजुर त्यो पनि आउँदैनन्, आउँदै गर्दैनन्। हजुर मिल्दैन मिल्दैन, गर्दैनन्।
ल गाइज, मैले खासै मैले सोध्न खोजेको त्यही मात्रै कुरा।
हजुर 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 हजुर।
अनि अर्को कुरा नि यो पाथिभरा माताको बारेमा बुझौँ न। यहाँ चाहिँ पाथिभरा माता यहाँ चाहिँ धेरै कस्तो खालको भक्तहरू श्रद्धालुहरू आउँछन्, भक्तहरू आउँछन् यहाँ चाहिँ विशेष चाहिँ?
भने तपाईँ धेरै खालको आउँछन्, कुनै अब तपाईँ जस्तै भने आउँछन्। तपाईँको अब कुनैले अब आफ्नो आफ्नो भाका अनुसार हुन्छ, कुनैको पाठाहरू ल्याउँछन्, कुनैको भेडाहरू ल्याउँछन्, कुनैले परिवार ल्याउँछन्, कुनैले कुखुराहरू ल्याउँछन्, उनी आफ्नो आफ्नो अब के के भाकल हुन्छ त्यो अब गर्छन्, बुझाउँछन्, जान्छन्, ढोग्छन्, भन्छन्, आस्था राख्छन्।
हजुर हजुर। भनेपछि यहाँ चाहिँ भनेको भाकल गरेको भनेको धेरैको पुरा भएर चाहिँ धेरैजना फर्केर आइराख्नु भएको हुन्छ।
हजुर मजाले मजाले हजुर मजाले मजाले हाम्रो भाकल पुरा भयो भनेर हामी आइरहेका छौँ, प्रयास आइरहेका छौँ। त्यस्तो मान्छे अब प्रयास नै त्यस्तो हाम्रो भएन भनेका छैन, प्रयास मान्छे हाम्रो भाकल भइरहेको छ, हाम्रो राम्रो छ भनेर हामी यहाँ बुझाउन आएका भन्छन्।
हजुर।
कुनैको नानी माग्छन्, सन्तान माग्छन्, हामीले यहाँ देखाउने ल्याएको भन्छन्, मजाले भइरहेको छ, आस्था मजाले छ। हजुर
अरू चाहिँ यो भिडियो हेर्न चाहने सम्पूर्ण भक्तालु के भन्छ, भक्तालु के भन्छ, मैले त भन्नु ठ्याक्कै आएन, भक्तालुहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ गुरुले चाहिँ भनेको यहाँ चाहिँ तपाईँहरूले चाहिँ के भनेर चाहिँ उहाँहरूले चाहिँ यहाँ आउन आमन्त्रण गर्नुहुन्छ?
रङ बिरङ्गी भएर जान्छ।
भन्नाले
जस्तै तपाईँहरूले चाहिँ यहाँ चाहिँ पाथिभरामा तपाईँहरू चाहिँ किन आउने, यहाँ चाहिँ आउँदाखेरि चाहिँ के छ यसको चाहिँ फाइदा चाहिँ भनेको एकदम चाहिँ धार्मिक आस्था के छ भनेर प्रश्न भनिदिनु न।
होइन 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 तपाईँको हो त्यस्तै नै अब मान्छेको भाकल भाकल राखेको हुन्छ, भाकल राखेको हाम्रो पुरा भयो भन्छन् होइन।
हजुर।
अब हाम्रो अब यस्तो नानी भयो नानी भयो भन्छन्, हाम्रो यस्तो बिहा राम्रै भयो भन्छन्, यस्तो जग्गा हाम्रो पुरै भयो भन्छन्, हामी चढाउँछौँ, यस्तो गर्छौँ गर्छौँ भन्छ।
हस् त गुरु धन्यवाद।
हजुर हस् नमस्ते।
यहाँ चाहिँ विशेष गरेर के रहेछ भने आफूले
हजुर हजुर
गुरु यो त हजुरको हातबाट बाँधिदिनु न मलाई।
मनमा सोचेका कुराहरू चाहिँ भनेको ल ल धन्यवाद गुरु है त।
हजुर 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 हस् हस् नमस्ते।
हेर्नु गुरुले चाहिँ फेरि चाहिँ अर्को चाहिँ हस् ल गुरु धन्यवाद है त।
हस् भेट्नुहुन्छ यहाँ तल राखिदिनु, यसरी तल तल यहाँ तल मुनि, यहाँ मुनि राखिदिनुहोस्, तल तपाईँको यहाँ मुनि राखिदिनुहोस्, यहाँ
एकछिन ट्राई गर्छु।
अँ यता
मुनि तपाईँको राखिदिनुहोस्।
त्यसरी प्रसाद लिएर जाँदा हुन्छ गुरुजी होइन?
हुन्छ मजाले एकजना माथि एकजना मुनि राखिदिनु राम्रो हुन्छ है। उता रुखमा राखिदिनु न, रुखमा उहाँ सर हुनुहुन्छ उता जान्छ।
यहाँ लगेर के के माग्ने यहाँ माग्ने?
मैले चढाउनु पर्ने हो।
पाथिभरा माताको खुट्टा,
यहाँ राखिदिनु मातालाई, यहाँ चढाइदिनु मातालाई। जय माताजी जय माता, चढाइदिउँ म त्यहाँनिर चढाइदिउँ।
माताजी जय माताजी।
पाथिभराको पाउ परेर चाहिँ
पाउमा परे तर
मजाले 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 हो त, यसो राखिदिउँ सर, चढाइदिउँ।
के के भन्नुपर्छ त्यो एकदम लक लाओस् होइन।
आमाले यसरी लगाइदिए आमा है, यसरी छर्के।
हो त नि, हो त नि।
एकैछिन अथवा कुन हिमाल हो म चाहिँ सोध्छु त्यो चाहिँ भनेको एउटा सानो चुचुरा देखिरहेको छ मेरो चाहिँ अलिक उता उता छ नि त्यहाँनिरको त्यो बादल लागेको भन्दा त्यो माथिको त्यो एकदम एउटा सिङ्गो चुचुरा यहाँ हेर्नु त्यो यस्तो त्यो चाहिँ एकदम दामी चाहिँ सबै अहिले यस्तो मौसम कस्तो क्लियर छ भने चाहिँ हिमालका टुप्पाहरूमा भनेको बादलै लागिरहेको छैन क्या, यस्तो बवाल ठाउँ छ जहाँ कि यहाँभन्दा अग्लो ठाउँ भनेको यतातिर खासै छैन कि, यस्तो छ नि त सबैभन्दा उचाइ ठाउँ छ यो चाहिँ भनेको, जहाँ कि जुन चाहिँ हिमालहरू चाहिँ देखिरहेको छ नि त्यहाँनिर उतापट्टिका तिनी हिमालहरूभन्दा पनि यहाँ चाहिँ भनेको अलिकति अग्लो जस्तो देखिरहेको छ कि एकदम रमाइलो भयो। सम्पूर्ण साथीहरू चाहिँ पूजा आजा चाहिँ गऱ्यो। अनि मैले चाहिँ भनेको पूजा किन गरिनँ भन्ने तपाईँहरूलाई चाहिँ थाहा भइसक्यो, मैले चाहिँ अघि गुरुसँग पनि मैले सल्लाह लिइसकेको छु होइन। अब यता सिनहरू चाहिँ हेरौँ, अब ब्याकग्राउन्ड एकदम स्लो मोसनमा भनेको अब त पुरो सिन मात्र हेरौँ है त। यो पाथिभराको उच्च भूभागबाट बनाएको भिडियो के त हेर्नुहोस् है, कति हो कति डाँडाहरू छन् कि, कति खाप्टो छ कति खाप्टो छ कि यता के यतै सुरुबाट यताबाट हेर, यताबाट लगभग अग्लो अलिअलि होचो होचो हुँदैछ होइन, यतापट्टि पुरै डाँडै ठ्याक्क चाहिँ घाम पनि अलिकति अलिकति कम भइदिइरहेको हेर्नु, यतापट्टि यो यस्तो बवाल छ कि यी हेर्नुहोस् है, यतापट्टि आइसक्यो। यो चाहिँ अलि रुखले यतापट्टि डाँडालाई अलिकति छेक्यो, यतापट्टि हेर्नु बिचमा चाहिँ बादलहरू लागिरहेछ, अलिकति मौसम अहिले अलिकति त्यति क्लियर भएन किन भन्दाखेरि होइन, यसरी चाहिँ यसरी गइराख्नु भएको छ। त्यहाँ हेर्नुहोस् है सक्दो यो त भन्नु पुरै हिमाल हेर्नुहोस्, यो सबै हिउँहरू लछाम्मी हिउँहरू छ क्या यतातिर, यता सबै हेर्नुहोस् यो सब डाँडाहरूको यस्तो वरिपरि के त्रिकोणात्मक तरिकाको छ कि यो चाहिँ भनेको वरिपरि सबै हिमालै हिमाल होइन, बिचमा पाथिभरा छ। म चाहिँ जुन यो मेन पोइन्टमा छु कि यसरी यसरी मन्दिर भयो, अनि यसरी यो मन्दिर भयो, यो मन्दिरको एरियामा उतापट्टि सबै डाँडा काँडा, म सबैभन्दा उचाइ भागमा छु, म यहाँ चाहिँ एकदम उचाइमा छु म। अनि यसरी भयो, यसरी चाहिँ आउँदाखेरि भनेको यहाँनिर चाहिँ ठ्याक्क लगाएर भनेको पूर्व भनेको यतापट्टि पर्दो रहेछ, यहाँनिर भनेको हामी जुन चाहिँ छ नि यतापट्टिको भागमा छ, यतापट्टि हेर्नुहोस् है ठ्याक्कै यसरी हेर्दै सबै डाँडा काँडाहरू यस्तो बबल डाँडा काँडाहरू छ कि वरिपरि सबै डाँडाको म बिचमा पोइन्ट सेन्टर पोइन्टमा छु कि म चाहिँ एकदम त्रिकोणात्मक आकारमा चाहिँ फैलिएको छ कि चाहिँ है। यसरी हेर्नुहोस् सबै डाँडा काँडा यसरी यस्तो छ। यो अलिकति देखिएन, अलिकति यहाँनिर चाहिँ मन्दिरले गर्दाखेरि चाहिँ अलिकति देखिएन होइन, यसरी घुमेर गर्दा ठ्याक्क अनि यतिखेर आउँदाखेरि एकदम ठिक कस्तो रहेछ भन्दाखेरि धेरै भिडभाड पनि नहुने होइन, हिमालहरू पनि टक्क बिहानको टाइम अघि हामी यहाँ पुग्दा लगभग चाहिँ 5:30 बजेको हाराहारीमा झन्डै यहाँ पुगिसकेका थियौँ हामी चाहिँ। त्यतिखेर भनेको छङ्ग देखिरहेको थियो कि हिमालमा भर्खर त्यो सनराइज हुने टाइममा एकदम बवाल देख्यो। अहिले अलिअलि बादल लागिरहेको छ होइन, त्यति अलिक क्लियर नदेखिए पनि तर अझै पनि बवाल नै छ। यहाँनिर अलिकति एन्टी लाइट पर्ने रहेछ कि ठ्याक्क यहाँ। अनि यो पाथिभरा चाहिँ एउटा कुरा के रहेछ भन्दाखेरि भनेको तपाईँको यो चाहिँ भनेको जुन चाहिँ यो ठ्याक्कैलाई एउटा त्रिकोणात्मक आकारमा भनेको ठ्याक्क फैलिएको छ क्या। डाँडा बस्नको लागि इनकेस चाहिँ यो पानी ठुलो, अब त अलिकति अग्लो भागमा त प्रायः जसो पानी आइरहेको हुन्छ नि त, पानी आइरहेको बेलामा चाहिँ भनेको अलिकति गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामी यहाँ बस्नको लागि आरक्षण पर्यटकको लागि एकदम सजिलो तरिकाले बनाइराख्नु भएको छ। अब हिमालहरू लगभग लगभग अहिले चाहिँ बादलले ढाकिरहेको छ, मेरो पछाडि हिमालहरू चाहिँ सुरु पोइन्ट है तपाईँको त्यो बादल लागेको त्यो यो थम्सलाई याद गरेर राख्नु ल। वरिपरि कस्तो छ हेरौँ, यसरी आयो है, ठ्याक्क फेरि बादल लगाइदिएर यसरी आयो है। त्यो बिचमा गढेको भनेको कालीगण्डकी तमोर नदी भन्ने रहेछ है। यसरी गयो नि त्यो हिमालयमा हामीले चाहिँ मकालुसम्म चाहिँ हेरिसकेको थियौँ। उतापट्टिको जुन चाहिँ देखिरहेको छ नि अहिले चाहिँ ठ्याक्क बादल अलिकति निस्केको छ, त्यहाँनिर चाहिँ देखाएको थियो मकालु हिमाल। त्यो मकालु हिमालबाट यतापट्टिको आएको त्यो चाहिँ त्यो हिमालको नाम के हो त्यो पनि थाहा छैन है। अनि यो यसरी चाहिँ बादल लागेको हजुर, अनि धेरै हिमालको चाहिँ नामै छैन।
धेरै हिमालको त नामै नामै
अनि त्यो कुम्भकर्ण चाहिँ, कुम्भकर्ण उतापट्टि भयो है।
त्यो ठुलो
अब यतापट्टि हेर्छ भने उतापट्टि चाहिँ देखिएको छ नि त्यो चाहिँ, यो चाहिँ चाइनाबाट त्यहाँभन्दा पछाडि।
चाइना बोर्डर त्यही हो।
अनि यताबाट चाहिँ नेपाल, त्यसको यतापट्टि नेपाल कहाँ पऱ्यो त?
यो हिमाल देखियो नि ताप्लेजुङ भनेको
वालाङचुङ, ए ताप्लेजुङ वालाङचुङ होला।
ओलङचुङ त यता हो।
ए हो, वालाङचुङ होला कहाँनिर पऱ्यो यताबाट?
यता पर कुहिरो
यो कुहिरोको खात त्यो बिचैमा, यो बिचमा यतापट्टि चाहिँ घुम्सा उपर घुएलो घुम्सा टाइपको छ त्यहाँनिर।
घुम्छ त्यहाँ।
ल
उता शङ्खसभा त्यही हो।
यता शङ्खसभा, शङ्खसभा कहाँनिर भयो?
त्यो गढेको त्यो परेको हिमाल यतै छ।
हजुर नमस्कार, आराम हुनुहुन्छ? हजुरको शुभ नाम?
मेरो फुलराज विष्ट।
अनि तपाईँले भनेको यहाँको के गर्नुभयो त यहाँ? हजुर तपाईँ यहाँ चाहिँ किन आउनुभएको?
अब यहाँ त त्यस्तै नै अब मन्दिरमा अब यसो सरसफाइ गऱ्यो, पैसाहरू कलेक्सन गर्यो, यहाँ त्यो घुमाउदाहरू यसो यहाँ गर उता गर भन्ने
ए भनेपछि तपाईँ चाहिँ मन्दिर व्यवस्थापन समितिको चाहिँ स्टाफ हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ।
कर्मचारी।
तपाईँले यो चाहिँ हिमालहरूको बारेमा तपाईँलाई थाहा छ?
हिमाल त अब त्यही भयो नि, कुमकाली यही भइगयो।
यो मकालु कुन चाहिँ? एकछिन उठिदिनु न।
यो
मकालु कहाँनिरको भयो? ए उतापट्टिको त्यो मकालु, ए कुम सानो भएको।
त्यो कुम अलिकति सानो भयो।
अँ
घुम्सा ओलङचुङको यता भइगयो, घुम्सा त्यही भइगयो, कुम्भकर्ण त्यही भयो, कञ्चनजङ्घा यतापट्टिको भइगयो, ठुलो
अँ अँ कुम्भकर्ण भनेको यतापट्टिको त्यो चाहिँ अग्लो, त्यो कुम्भकर्ण। यतापट्टिको त्यो बिचमा त्यो धेरै चाहिँ अलिकति कुहिरो लागेको ठाउँ त्यो वालाङचुङ गोला, यो चाहिँ बिचमा भएको त्यो वालाङचुङ गोला पऱ्यो होइन।
ओलङचुङ
अनि यतापट्टिको चाहिँ
त्यो कुम्भकर्ण र यतापट्टिको चाहिँ कञ्चनजङ्घा।
यतापट्टिको कञ्चनजङ्घा।
सबै ताप्लेजुङ यहीँतिरको
यो ताप्लेजुङ कहाँदेखि कहाँसम्म पऱ्यो? उता त्यो कुम्भ
त्यहाँ त्यो हिमालदेखि त्यो कुम कुहिरो कुमकर्ण छेकिन्छ त्यहाँ यो यताको त्यो कुम्भकर्णको यताको कालो डाँडा त्यहाँ
अँ यतापट्टिको त्यो कालो डाँडा भने यो यहाँदेखि यहाँसम्म सबै त्यो अझ पल्लो भेग चाहिँ।
होइन, पल्लो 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 पल्लो
अनि यतापट्टिको यो चाहिँ यहाँनिर नजिकै देखिएको यो चाहिँ
यो मानवभरा।
यो मानवभरा, यो मानव सरोवर भन्ने कता भयो?
यो पर यता अलिक मानसरोवर त यहाँबाट पर्दैन, पर्दैन, उता पऱ्यो
पर्दैन है, मानव सरोवर त उता पऱ्यो होइन। हस् त धन्यवाद सर है, ल धन्यवाद। फुलहरू फुल्न चाहिँ भिडमौरीको महललाई एकदम राम्रो मान्ने कारण के रहेछ भन्दाखेरि भनेको यस्तो चाहिँ भनेको धेरै माथि लेक लेकसम्म आउँदो रहेछ कि यो नि भिडमौरीहरू चाहिँ प्रायः जसो मौरीहरू छ नि, मौरीहरूले चाहिँ केसरहरू चाहिँ लिएर आइरहेको छ। यहीँ यति टाढा यस्तो चाहिँ आइरहेको रहेछ। अनि मौरी पनि खतरा चाहिँ तरिकाले आइरहेको हुन्छ। यी यहाँनिर ए बवाल ठाउँ छ क्या यतातिर है। अब फाइनली गाइस हामीले चाहिँ मन्दिर पूजाहरू पनि गऱ्यो। पूजा गर्दाखेरि हामी फर्किले यतापट्टिको सिंहहरू चाहिँ हेर्दै होइन, एकदम घाम मजासँग लागेको छ। डाँडा काँडाहरू चाहिँ भनेको अघि चाहिँ राम्रोसँग हेऱ्यो, डाँडा काँडाहरू पनि हेऱ्यो, यसो फुलहरू चाहिँ एकदम चाहिँ रमाइलो भइरहेको छ। अनि त्यसपछि आएर अब यतापट्टि एउटा केटाहरू सबै चाहिँ पूजा पनि गरिसकेको छ। उनीहरूलाई पनि अब चाहिँ के के गरेँ म यतापट्टि सबै तपाईँहरूलाई देखाउनुको लागि सबै डाँडा काँडाहरू थिएँ। अनि पूजाआजा भयो कि भएन के हो म सोध्दै गर्न चाहन्छु। अनि के छ देवेन सर पनि पूजाआजा भयो त?
हो, पूजाआजा एकदमसम्म भयो, राम्रोसँग गरियो।
अनि पूजाआजामा गरेर अब भोलि चाहिँ भनेको फेरि तपाईँको चाहिँ के माग्नुभयो त? अनि चाहिँ पाथिभरा मातासँग तपाईँले चाहिँ
यो पाथिभरा मातासँग के मागे भनेर भन्न चाहिँ मिल्दैन होइन। अब मनमा सोचेको छु, अब पुगेछ भनेपछि पुनः आउला भन्ने आशा पनि गरेको छु।
ए पुगेछ भने चाहिँ फेरि चाहिँ आउने, फेरि चाहिँ कहिलेसम्म आउने चाहिँ तारिक लिएको छ तपाईँले?
टाइम भयो भनेपछि आइन्छ नि त। अब माथि मनमा सोचेको प्रसाद लिनु तपाईँले खानु, पाथिभरा माताको प्रसाद।
मनमा सोचेको कुरा भएछ भनेपछि जसरी पनि टाइम अनुकूल बनाएर चाहिँ भनेको आउने। ल धन्यवाद, मेरो बायाँ हात भयो ल पाथिभरा माता मैले प्रसाद पनि खाइसकेँ र उहाँहरूले पूजा पनि गरेर आइसक्नु।
अनि अर्को सर कहाँ जानुभयो त? अनि ल यतापट्टि सबै सिनहरू हेर्दै जानु, बाटोमा रमाइलोहरू हेर्दै जानु है त।
ऊ तलतिर गइसक्यो। तीर्थयात्रीहरूको भन्न सोचेको पुरा हुनेछन् भन्ने
ल हामीले मन्दिरमा पूजासुजा गरेर पनि सबै चाहिँ फर्किसक्यो होइन। तपाईँहरू चाहिँ अहिले उहाँहरू चाहिँ अहिले भर्खर आउँदै हुनुहुन्छ, अहिले भर्खर भर्खर आइराख्नु भएको छ। ए सर भर्खर पुग्नुभयो क्या तपाईँहरू? भर्खर पुग्नुभयो? हामी त पूजा गरेर फर्क्यो, हामी तल बस्दै गरौँ है त। आरामसँग आउनुभयो, ल राम्रोसँग आउनु, तपाईँको सोचेको राम्रोसँग मनमा चाहिँ मनोकाङ्क्षा पुरा होस्। धन्यवाद। बहिनीले पनि पूजा गरेर, बहिनी गाह्रो भएन?
गाह्रो भयो नि।
गाह्रो भयो? ल राम्रोसँग पूजा गरेर मनमा पूजेको सबै राम्रो पुरा होस् है त। हाम्रो चाहिँ बहिनीहरू चाहिँ भनेको त्यहाँ बसिरहेको थियो, त्यसरी हामी कसैसित जानु सक्दैन। उहाँहरू चाहिँ यहाँ नै हुनुहुन्छ, पूजासुजा हामीले सबैले यसो तपाईँहरू फोटोहरू चाहिँ यतापट्टि हेर्नुहुन्छ। ल
लगायत पाथिभरा माताबाट दर्शन गरेर हामी फर्किरहेका छौँ।
माताको चाहिँ भनेको ल हामी सबै पाथिभरा माताको
उहाँ जय विकास सर पनि आइसक्नु भएको छ। उहाँ सबैले आफ्नो मनमा लागेको वरदानहरू माग्नु भएको छ, सबैको पुरा हुनेछ भन्ने हामीलाई आशंका लागेको छ। यता खास चाहिँ।
पाथिभरा माताले त सबै तपाईँहरूको सबैजनाको पाथिभरा माताले एकदम चाहिँ पुरा गर्नुहुन्छ भने पुरा विश्वास लिएको छु। पाथिभरा तपाईँहरूलाई पनि त्यो मेरो जतिजना सब्सक्राइबर हुनुहुन्छ, मेरो भिडियो जतिजनाले हेर्नुहुन्छ नि, पाथिभरा माताले तपाईँहरूको सम्पूर्णलाई मनमा सोचेको जे जे सोचिराख्नु भएको छ तपाईँहरूको सधैँ कहिल्यै पनि चाहिँ भनेको सबै पुरा हुनेछ भन्ने चाहिँ मैले पूर्ण विश्वास लिएको छु। त्यही भएर पाथिभरा मातालाई चाहिँ भनेको हामीले तपाईँहरूको बारेमा मैले पाथिभरा माताको आशा लिएको छु। मेरो भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। हस् त, धन्यवाद।